के भन्छ अब, के भन्नु अब, यति एक्साइटेड छु म भन्नु पनि सक्दिनँ हजुरहरूलाई।
सर्वप्रथम यहाँ पढ्नुहोस् त के लेखेको छ, श्रीमद् देवी भागवत ज्ञान महायज्ञ, स्थान जलेश्वरी दुर्गा पूजा मण्डप 2 नङ टकोपथर पेङ्गेरी। सबैजनालाई राधे राधे। हजुरहरूलाई थाहा छ कि छैन, मैले दुईचोटि भिडियो जुगती हजुरहरूलाई निम्तो गरिसकेको छु कि आगामी 19 मार्चदेखिबाट 27 मार्चसम्म हाम्रै तिनसुकिया जिल्ला पेङ्गेरी 2 नम्बर टकोपथार जलेश्वरी दुर्गा मण्डपमा श्रीमद् देवी भागवत हुन गइरहेको छ भनेर जतिले पनि यो भिडियो हेर्नुभयो उहाँहरूलाई त निम्तो छ र जतिले भिडियो हेरेर थाहा पाउनुभयो भने थाहा नपाएकोलाई पनि हजुरहरूले निम्तो गरिदिनुहोस् कि पेङ्गेरीमा यस्तो हुँदै रहेछ भनेर एक दिन भए पनि जाउँ भनेर उहाँहरूलाई पनि हजुरहरूले लिएर आउनुहोस् र हाम्रो पेन्डलको शोभा बढाइदिनुहोस्। हामीहरूको पेन्डललाई हजुरहरूको पाउ राखेर पवित्र पारिदिनुहोस्, साथै हजुरहरूको पनि कान पवित्र पारेर जानुहोस् है। हेर्नुहोस् यसरी मण्डपहरू तयार हुँदैछ, हामीहरूको यसरी पेन्डलहरू लागिरहेको छ। यहाँ कार्यालय पनि बनाएको रहेछ। धुमधामसँग साह्रै फरिकलो जग्गा छ, एकदम आहल बहल जग्गा छ, साह्रै रमाइलो हुनेछ यहाँ। हामीहरूका दाजुभाइहरू सबैजना यसरी लागिराख्नु भएको छ, कति दिनबाट निरन्तर लागि नै राख्नु भएको छ। हेर्नुहोस् यहाँ हाम्रो विराज भाइ, हामीहरूको देव सार हुनुहुन्छ, मेरो त ज्वाइँ पनि हुनुहुन्छ, एकदम धुमधामसँग लागिराख्नु भएको छ।
नमस्ते सम्पूर्णमा राधे राधे।
यहाँ हेर्नुहोस् हामीहरूको आयुष राई भाइ,
जुन दिनदेखिबाट भागवत लाग्ने कुरो चल्यो नि त्यो दिनदेखिबाट प्रत्येक दिन यो मण्डपमा आइराख्नु भएको छ।
मण्डपलाई उहाँले छोड्नु भएको छैन, मण्डपलाई उहाँले सजाइराख्नु भएको छ। एकदम माने अहिले बढ्दो उमेरमा चढ्दो उमेरमा है, अहिले उहाँको खेल्ने कुद्ने समय छ, तर उहाँले एकदम धर्मप्रति एकदम मन लगाउनु भएको छ। यस्तो दाजुलाई हामीले सेल्युट हान्नुपर्छ है, राधे राधे भन्नुपर्छ। दाजु राधेश्याम, तपाईँ पनि सबै हामीहरूको जति भक्तवृन्द यो भिडियो हेर्नुहुँदैछ उहाँहरूलाई निम्तो गरिदिनु एकबार।
हजुर सबैजनालाई निम्तो छ हाम्रो यहाँ टोकुपथरवासी हाम्रो कमिटीदेखि कि हजुर सबैजना आइदिनु होला। एकछिन भए पनि समय भए पनि निकालेर यसो भगवान्को दर्शनको लागि सबैजना आइदिनु होला र त्यही आशा छु हामी यहीँ हुन्छु हजुरहरूको सहायता सहयोगको लागि। र हुन्छु अब के भन्नु अब, यति एक्साइटेड छु म भन्नु पनि सक्दिनँ हजुरहरूलाई। यो सब मैले मेरो लागि होइन भगवान्को लागि गरिरहेको छु, जे गरिरहेको छु त्यति नै हो। हजुरहरू सबैजना आइदिनु होला।
धन्यवाद छ आयुष भाइलाई, उहाँले मतलब यति सानो उमेर उहाँले धर्मकर्ममा मन लगाइराख्नु भएको छ, एकदम खुसी कुरो। उहाँबाट हामीले धेरै कुछ सिक्न छ। हामीहरूको सुदूर बर्दुङसादेखिबाट आउनुभएको छ हाम्रो ज्ञान सर्वका हाम्रो सार हुनुहुन्छ। सार राधे राधे।
राधे राधे।
तपाईँ आउनुभयो, हामीहरूको यहाँ मण्डप जुन पेन्डलहरू बनिरहेको छ, तपाईँलाई कस्तो लाग्दैछ तपाईँ?
मान्छेको जुन चाहिँ देखेँ धर्मको प्रति जुन चाहिँ आस्था देखेर खुब राम्रो लाग्यो।
हजुर हजुर
र म पनि यहाँ अलिकति अगाडि आएको थिएँ, आएर तपाईँहरूको छेउमा आएर एकखेप म पनि देखा दिएर जाउँ भनेर आएको।
हजुर हजुर,
2 नम्बर टोकुपथारदेखि लिएर अब यहाँ आसपास जति पनि छन् अब गोर्खावासीहरू वा अन्यान्य जातिहरूका सबैले नै सहयोग माने गर्नका लागि अनुरोध गरेँ।
धन्यवाद सर। हामीसँग हुनुहुन्छ हाम्रो यस देवी भागवतका हाम्रा सेक्रेटरी देव सार हुनुहुन्छ। हजुर के भन्नुहुन्छ तपाईँ?
नमस्ते सम्पूर्णमा राधे। नमस्ते सम्पूर्णमा राधे राधे। र हामीले अहिले देवी भागवत थाल्नुलाई स्टार्ट गऱ्यौँ र भागवतमा हाम्रोको कथा व्यास हुनुहुन्छ हाम्रो विश्वशान्ति गुरागाईजी र सुदूर बालीजानबाट हामीहरूको आउँदै हुनुहुन्छ देवराज गुरुजी।
भन त, भन्नु त। अब अहिले आउँछ म यता गइहालेँ।
उहाँको मुखरबन्दीबाट हामीहरूको यहाँ देवी भागवतको कथा प्रवचन श्रवण गर्नुको लागि सम्पूर्ण महानुभावहरूलाई म एकदम विनम्रताले निम्तो गर्छु कि हजुरहरूले सबैले आएर हाम्रो पेन्डलको शोभा बढाइदिनु होला र सम्पूर्णमा माता रानीको कृपा बनिरहोस् र हाम्रो कर्महरू राम्रोसँगले सफल मण्डित होस् भनेर म कामना गर्छु।
हजुर, त्यता हुन्छ त्यहाँ माथि माथि उठाएको छ नि
र सबैलाई मेरो एकदम हार्दिक अन्तर्दिलबाट भन्न चाहन्छु कि सबैहरू आएर हामीहरूको पेन्डललाई धेरै धेरै शोभा बढाइदिनुहुन्छ र हामीले कतै भुलभ्रान्ति गरेको छौँ हजुरहरूले हामीलाई देखाइदिनु होला। कता न कता गर्दै जाँदाखेरि भुलभ्रान्ति हुनु स्वाभाविक कुरा हो र हामीलाई हजुरहरूले एकदम माया दिनुहुन्छ र हाम्रो कर्ममा एकदम सफलपूर्वक तरिकाले हजुरहरूले आएर हाम्रो पेन्डलको शोभा बढाइदिनुहुन्छ भनेर म आशावादी। सम्पूर्णमा राधे राधे, जय माता दी।
धन्यवाद छ हाम्रो देव भाइलाई पनि। अनि हाम्रो दाजु यसै गाउँका बासिन्दा हुनुहुन्छ हाम्रो दाजु। दाजु तपाईँ पनि दुई कुरा भनिदिनुहोस् न केही।
राधे राधे। आज हामीहरूको यो 2 नङ टोकोपथार दुर्गा मण्डपमा भागवत भइरहेकोले गर्दाखेरि धेरै आनन्द खुसी लागिरहेछ र हजुरहरू सबैले सहयोग दिनुहुन्छ भन्ने आशा गर्दैछु। र हाम्रो यो कसरी यो भाकल हुनाले गर्दा उतारौँ भनेर ठुलो एउटा हामीले पुराण गर्नु आँटेका छौँ र हजुरहरूको सबैको सहयोगले, एक्लै दुक्लै हुँदैन र सबैको सहयोगले यो पार लगाउनुहुन्छ भन्ने ठुलो आशा राख्दै हजुरहरूलाई नमस्ते।
धन्यवाद छ दाजुलाई। जम्मै कमिटीको हजुरहरूलाई यही एउटा आग्रह छ, हजुरहरू आइदिनुहोस् यो देवी भागवतमा। एक दिन भए पनि हजुरहरूले आएर हजुरहरूको पाउ यो हाम्रो देवी भागवतमा राखेर यो पेन्डलको शोभा बढाइदिनुहोस्। सबैजनालाई राधे राधे।